दर्शकबिन, यति बेला हामीसँग भ्रष्टाचार विरोधी अभियन्ता भरत जङ्गम सर हुनुहुन्छ। हामी देशको समसामयिक विषयमा कुराकानी गर्दैछौँ। खास गरी बालेन शाहको विरुद्धमा यति बेला कबाड व्यवसायीहरू आन्दोलनमा छन् सर, यसलाई तपाईँले कसरी हेर्नुभएको छ?
अब यो त मतलब के भने कुनै पनि कुरा एक्सन पछि रियाक्सन हुन्छ भन्ने कुरा थाहा छैन यसो तपाईँलाई होइन। कबाडको विरुद्धमा उनी लागे, अब कबाडहरू सबै चाहिँ मतलब के एसोसिएसन रहेछ, उनको विरुद्धमा अहिले आएका छन्। अब उनी अहिले काठमाडौँ नभएको अवस्था भए हुनाले नेगोसिएसन हुने कुरा पनि छैन। अब यो मिल्ला, नमिल्ने कुरा छैन, यो ठुलो ठुलो इस्यु होइन, धेरै ठुलो इस्यु होइन।
बालेन शाहले उच्च अदालत पाटनको आदेशलाई पनि मानेनन् भन्ने कुरा आएको छ नि, के हो?
होइन, मान्दैनन् नि, बालेन शाह त्यस्तै खालका छन् नि, त्यही भएर त बिग्रिन्छन् नि। बेला बेलामा यस्तै कुरा गर्नु, अदालतको आदेशलाई त मान्नुपर्छ, सबले मान्नुपर्छ नि। स्टे अर्डर भइसकेको छ भने गर्नु हुँदैन थियो। त्यो स्टे अर्डर भएपछि नि अर्काको सम्पत्तिलाई चाहिँ नि ध्वंस गर्ने आदि इत्यादि गरेपछि त मान्छे त मर्का पर्छन् नि। अब बिचरा चाहिँ नि मधेसका मान्छेहरू आएर चाहिँ नि टहरो लगाएर बसेका छन्, उनको आफ्नो घर छैन यहाँ। दिनभरि चाहिँ कोठा कोठा ठाउँ ठाउँमा घर घरमा गएर कागज सिसी होइन, फलामको टुक्राहरू, भाँचेका मेचहरू, प्लास्टिकका चिजहरू कलेक्सन गरेर ल्याएर चाहिँ नि होइन ठाउँ ठाउँमा रिसाइक्लिङ गर्छन्। अब यही चाहिँ तपाईँ कति राम्रो, यो व्यवस्था नराम्रो छैन हेर्नुहोस् है। अब बियर खाएर चाहिँ सिसी मान्छेले फुटाउँछन्, त्यो फुटाउनु सिसी चाहिँ तपाईँले गर्दा मान्छेलाई खुट्टामा भिज्छ, के हुन्छ, नराम्रो घाइते हुनसक्छ। अब त्यो सिसी चाहिँ नि उनीहरूले बोकेर लगेर फ्याक्ट्रीमा दिन्छन्, यता सिसीलाई 5 रुपियाँ दिन्छन्, उता फ्याक्ट्रीमा बेच्दा 20 रुपियाँ लिन्छन्। त्यो त राम्रो व्यवसाय हो नि होइन। रक्सी सिसीहरू पनि त्यस्तै।
फेरि प्रश्न यो उठ्यो नि त, हाम्रो राजु पाण्डेजीको अनुसार अब यहाँ नोइज पोल्युसन बढ्यो होइन, फोहोर भयो काठमाडौँ, यो सफाइ गराउनको लागि चाहिँ कबाडी हटाउनु पर्ने अवस्था आयो भन्ने हुन्छ उहाँ।
अब त्यो मतलब राजुले भन्दैमा हुँदैन नि, उनले मतलब घर घरमा चाहिँ फोहोर बसोस् त, त्यो पनि त भएन नि होइन। घर घरमा आखिर
अर्को यो रेसिडेन्टल एरिया हो, बाहिर गर्न सकिन्छ, चक्रपथभन्दा बाहिर भन्ने कुरा आयो।
ठिक छ त, बाहिर बाहिर देखाइदिनु पऱ्यो नि त, यो ठाउँ गर भनेर, या तिमीहरूले गर्नु खै यति व्यवस्थित किसिमबाट गर भनिदिनु पऱ्यो नि। अब बानेश्वरको चाहिँ नि फोहोर बटुलेर चाहिँ मतलब के हो भने यो बालाजु पुऱ्याउनु त त्यो ढुवानी गर्नलाई त गाह्रो छ नि होइन। बानेश्वरको फोहोर बानेश्वरको एउटा गल्लीमा राखेको छ, दिल्ली बजारको फोहोर दिल्ली बजारमा राखेको छ। दिनको कति टिप, 10 टिप 15 टिप फोहोर चाहिँ मतलब के भने विदेश बाहिर जान्छ। अब त्यो फलामहरू जाँदाखेरि चाहिँ नि गालेर चाहिँ पाइप बनाउँछन्, अब प्लास्टिक पनि सङ्कलन गरेर प्लास्टिकको पाइपै बनाउँछन्। यो त नराम्रो। रिसाइक्लिङको काम चाहिँ नि हामीले आफैले गर्नुपर्ने ठाउँमा व्यवसायी आएर चाहिँ गरिरहेको छ, त्यसलाई चाहिँ व्यवस्थित मात्रै गरिदिनुपर्छ, अरू त केही होइन मेरो विचारमा।
बालेन शाहले चाहिँ अब यो कबाड व्यवसायलाई चाहिँ हटाउन किन खोजिरहेछन् त?
त्यो चाहिँ उनलाई सोध्ने हो होइन। अब कर व्यवसायीहरू हुन्छ, हाम्रै दाजुभाइ हो त, बालेन त मेरो घरको चाहिँ ठ्याक्कै चाहिँ 5 किलोमिटरमा उसको घर छ, हामीलाई किन यसले खेदो गरेको पनि भन्छन् त्यहाँ, अब सुन्यो होइन। त त्यसैले अब उनीहरू आफू न अब उसलाई अब तपाईँको चाहिँ उसले के अरे सांसद एकजना मधेसका सांसद, सर्लाहीका सांसद अमरेश कुमार सिंहले विरोधै गर्नुभयो बालेनको होइन।
अमरेश कुमार सिंह।
त्यति मात्रै सिके राउतहरूको ग्रुपले बालेनको विरोधै गरिरहेको छ कि मधेसका मान्छेहरूले आएर व्यवसाय गर्ने कार्य यो होइन। कोही चाहिँ मतलब के हो भनेदेखि जुत्ता पालिस गरिरहेका छन्, कोही चाहिँ साइकलबाट चाहिँ तरकारी ढुवानी गरिरहेका छन्, कसैले चाहिँ यस कबाडी लगेर चाहिँ मतलब के भने जीविकोपार्जन गरिरहेका छन्। त
ठिक छ, हिजो अब संसदमा आवाज नै उठ्यो होइन, अमरेश सिंहजीले उठाउनु भयो, हाम्रो प्रभु शाहजीले आवाज उठाउनु भयो, अनि रङभेदी व्यवहार गरियो, मधेसीलाई हेपियोसम्म भन्ने भ्याउनु उहाँहरूले, यसो हो त?
हो प्रभुले नै उठाए होइन। अब मधेसीलाई हेप्यो भनेदेखि त बालेन पनि मधेसी नै हो नि, किन हेप्या, कसले हेप्यो, कसले हेप्या?
होइन, आन्दोलनको क्रममा अब मधेसहरूमाथि मधेसीमाथि चाहिँ लाठी प्रहार भयो नि त होइन, प्रहरीले चाहिँ लाठी प्रहार गरेपछि
लाठी प्रहार भयो त अब काठमाडौँको प्रमुखै मधेसी छन्, उनले आफूलाई मधेसी होइन भन्न सक्दैनन्, उनी त मधेसकै मान्छे हुन्, उनका बाबुबाजे मधेसकै हुन्। अब त्यो त रङ्गभेद कसले गरे त त्यसो भए? उनले उनको गरे, त्यसमा हामीलाई के टाउको दुखाइ भयो?
रङभेद भएकै हो त, त्यस्तो हो त?
होइन, त्यस्तो होइन, नजानेको हो, त्यो व्यवस्थित हुन्छ, त्यो चिन्ता नगर्नुहोस्। अब त्यो मतलब के कसैले उक्सायो होला, के गर्यो होला होइन। अब मतलब के भने बालेनको चाहिँ नि अलिक के भने मानिससँग सम्पर्क कम गर्ने, आफ्नो चाहिँ नि हिसाबमा चाहिँ उनले त्यो अर्डर दिएपछि त्यो अर्डर लिने मान्छेले फेरि भेट्न पाउँदैन। यहाँ कुरो त्यो छ नि। अहिले त बालेन यति व्यस्त छन् कि उसले लाएर काम उसलाई सोध्न जाँदा 7 दिन लाग्छ, अन्त 7 दिनभित्र के के हुन्छ, के के हुन्छ।
फेरि बालेन शाहले राम्रो गरिरहेछन् काठमाडौँको लागि भनेर भन्ने चर्चा पनि हुन्छ नि होइन?
त्यो अब कुनै राम्रो गरेका छन्, कुनै नराम्रो गरेका छन् होइन। अब बालेन शाहको चाहिँ सपोर्टरले हो राम्रो छ, बालेन शाहले राम्रो गरेको छ भने अब बालेन शाहको सपोर्टर चाहिँ सबै यी कबाडीहरू पहिले होइन, यिनले भोट दिँदा चाहिँ बालेनलाई दिया हो, फरकै पर्दैन है। काठमाडौँ जस्तो ठाउँमा नेवार बाहुन उठ्नुपर्ने ठाउँमा ल हाम्रो चाहिँ मतलब मधेसका मान्छे उठे यसलाई दिनुपर्छ भनेर जोड जबरजस्ती गरेर भोटर लिस्टमा नाम भएकाले है, कतिको त भोटर लिस्टमा नाम पनि छैन, नदिया त होइन दिएकै हो। अब अहिले चाहिँ म त के भने ब्याकफायर भयो, अब उनलाई नि त चित्त दुख्यो होला नि।
अझ यता न्यु रोडमा पनि आन्दोलन भइरहेछ बालेनको विरोधमा यति बेला।
त्यो चाहिँ नि कम्युनिस्ट एमाले ग्रुपले गरे हो नि। त्यसैले सबै एकैचोटि चिडाउनु हुँदैन कि बालेनले अलिकति ब्यालेन्स मिलाएर गर्नुपर्छ, अलि केटाकेटी नै छन् उनी अहिले, कुरा चाहिँ त्यो
के सुझाव दिन चाहन्छ बालेन शाहले कसरी गयो भने चाहिँ बालेन शाह?
होइन। अहिले उनले गरेको एउटा कुरो मलाई मन परेको छ, त्यो चाहिँ नि मतलब गर्न कन्टिन्यू जो न्यु रोडको कुरा गर्नुभयो नि, वास्तवमा न्यु रोडको गेटदेखि तपाईँको चाहिँ नि के अरे इन्द्रचोकसम्म, इन्द्रचोकदेखि तपाईँको चाहिँ नि मरु गणेश हुँदै जयसी देवलसँग सम्म तपाईँको दिउँसो बिहान 8 या 9 बजीदेखि यो सवारी साधन बन्द गर्नुपर्छ। यो मेरो अहिलेदेखि होइन, वर्षदेखि 1.5 वर्ष अगाडिदेखिको सुझाव हो है। अहिले बल्ल बालेनले गर्न लागे, अब त्यो कुरो त मैले बोलेको कुरो उनले गर्न लागे हो आयो हुनाले मैले उसलाई सपोर्ट गर्ने भएँ।
त्यही कुराको अवरोध भइरहेछ यति बेला न्यु रोडमा।
अहिले त्यही कुराको अवरोध भइरहेको छ न, नो भेहिकल जोनै बनाउनुपर्छ।
नो भेहिकल जोन चाहिँ बनाउनु हुँदैन भन्ने कुरा आयो।
विश्वमा धेरै यस्ता चाहिँ सहरहरू छन् जहाँ नो भेहिकल जोन छ। हेर्नुहोस् तपाईँको चाहिँ अब कहाँको कुरा गर्नुहोस् भन्नुहोस् त,
न्यु रोडमा चाहिँ अब एमाले चाहिँ बालेनमा जाइ लाग्यो, बालेनमा जाइ लाग्यो, के कारण भन्नुहोस् त, किन एमाले त्यसरी लागि परेको छ बालेनको पछाडि?
त्यही होला त्यो। आखिर होइन, एमाले काङ्ग्रेस सबै लाग्छन् नि ऊमाथि, किन ऊ त स्वतन्त्र उम्मेदवार हो नि त, उसलाई गरी खान दिएनन् नि, त्यो सबैको हो नि। एमाले पाएसम्म काङ्ग्रेसलाई सिद्ध्याउने, काङ्ग्रेसले पाएसम्म एमालेलाई सिद्ध्याउने होइन, एमाले काङ्ग्रेस दुइटै पायो भने स्वतन्त्रलाई सिद्ध्याउने, त्यो त गरिहाल्छन् नि। तर एउटा कुरो के छ भने तपाईँलाई भनौँ, त्यो नो भेहिकल जोनको कुरा गर्दा हामीले अब मतलब नेपालको मात्रै कुरा गर्नु हुँदैन। म विश्वको धेरै ठुल्ठुलो देशहरू घुमेको छु, सिटीहरू गएको छु है, जस्तो अब छिमेकी देश तपाईँको यो चिन होइन, चिनको बेजिङमा चाहिँ त्यानमेन स्क्वायर छ, त्यहाँ नो भेहिकल जोन छ है। साङ्घाईमा तपाईँको चाहिँ एउटा यस्तो क्षेत्र छ जहाँ चाहिँ नो भेहिकल जोन छ होइन। ठुल्ठुलो सहरमा नो भेहिकल जोनै छ चिनमा पनि होइन। अब तपाईँको चाहिँ नि न्युयोर्कमा पनि मतलब के हो भनेदेखि कुनै ठाउँमा चाहिँ नो भेहिकल जोन छ
त्यो कुरा नेपालीले मानिरहेको छैनन् अहिले यहाँ न्यु रोडमा।
मानिरहेको छैन। जर्मनीमा कमसेकम 25 ठाउँमा छ हो, सुन, जर्मनीमा 25 ठाउँमा छ, फ्रान्समा 20-25 ठाउँमा छ।
के चेतनाको कमी हो कि सहकार्य नभएको बालेन?
नो भेहिकल जोन भने जुन कोर एरिया हुन्छ जहाँ चाहिँ सम्पदा हुन्छ, जहाँ मान्छेको धेरै आवजावत हुन्छ, त्यहाँ त भेहिकल लानै हुँदैन। भेहिकल लगेपछि मान्छे हिँड्ने कि भेहिकल हिँड्ने भन्नुहोस् न।
बालेनले चाहिँ जनतासँग सहकार्य गरेर काम गर्न सकेनन् भन्ने कुरा आयो।
हो, सहकारी काम गर्न नसकेका होइन, उनले बुझाउन नसकेको। जस्तो अब हामीले अहिले बुझाइदियो नि त, जस्तो मैले अहिले म त बालेनको पक्षमा पनि होइन, विपक्षमा पनि होइन, तर काठमाडौँको न्यु रोडको गेटदेखि लिएर इन्द्रचोकसम्म र इन्द्रचोकदेखि लिएर मरु गणेश हुँदै तपाईँको चाहिँ के अरे जैसी देवलसम्म नो भेहिकल जोन बनाउनै पर्छ। पाटनमा पनि मङ्गल बजारमा नो भेहिकल जोन बनाउनै पर्छ। भक्तपुरमा तपाईँको चाहिँ अहिले बनिएको छ टौमडीमा र दरबार स्क्वायरमा।
फेरि व्यापार घट्छ भन्ने कुरा आयो नि।
व्यापार कसरी घट्छ? अब भक्तपुरमा चाहिँ तपाईँको चाहिँ के अरे दरबार स्क्वायर र टौमडी टोलमा चाहिँ तपाईँको नो भेहिकल जोन छ अहिले यतिखेर। के त व्यापार घटेछ त? त्यहाँ घट्दैन नि। व्यापार नभए विस्थापित भएर बानेश्वर आउँछ, दिल्ली बजार आउँछ, महाराजगञ्ज जान्छ होइन। त्यही नै सबै सुनको पसल चाहिँ थुप्रिनुपर्छ जरुरी छ र? त्यहाँ राख्ने, त्यहाँ राख्ने, अन्त राख्ने, अन्त राख्ने,
ठिक छ, अब यो कबाड व्यवसायतिर आउँ। अब यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ होला सर?
गर्नै पर्छ, नगरी हुन्छ?
कसरी?
कर व्यवसायीले चाहिँ म त निकाल्ने हो भने घर घरमा चाहिँ फोहोर थुप्रिन्छ। अब तपाईँको भन्नुहोस् न, एक महिनामा चाहिँ मतलब पत्रिका म 5वटा हेर्छु भने कति हुन्छ हेर्नुहोस् त, एक झोक्रो हुन्छ पत्रिका होइन। सिसीहरू त्यस्तै किसिमको थुप्रिन्छ। अरू चाहिँ मतलब कबाडीका चाहिँ मतलब के भने फलामहरू आदि इत्यादि फुट्या ताल्चा तपाईँको चाहिँ धाराको टुटी कति हुन्छ हुन्छ नि। त्यो त सबै चाहिँ मतलब के भने विस्थापित त तपाईँको चाहिँ मतलब घरबाट त गर्नुपर्छ नि, घर घरबाट।
अब फेरि काठमाडौँको रेसिडेन्सियल एरियामै कबाड व्यवसायलाई चाहिँ व्यवस्थापन गर्न सकिन्छ त?
यहाँ सकिन्छ।
आगलागी घटनाहरू हुन्छन् भन्ने कुरा आयो, दुर्घटना घट्छन् भन्ने कुरा आयो,
कसले भने आगलागी कसरी हुन्छ? आगलागी त हुँदै हुँदैन, नचाहिने कुरो गर्नु। आगलागी त हरेक घरमा हुन्छ। तर त्यसलाई
चोरी चकारी बढ्योसम्म कुरा आयो।
चोरी चकारी त बढाएको छ, यो त पक्का हो।
अब चोरी चकारी कसरी बढ्छ भने तपाईँको यसो छड चाहिँ हाम्रो क्याम्पभित्र राखेको छ भने लिएर जान्छन् हेर्नुहोस्, किन त्यो फ्याँकेको छडको पनि किलोको 50मा बिक्छ होइन। अब तपाईँको कुनै पनि चिज चाहिँ त्यो चोरी चकारी त अब त्यसको लागि त ताला लगाउने या कुकुर पाल्ने काम त पनि त गर्नुपर्छ नि।
फोहोर मैला बढ्ला, अलि रोगको सङ्क्रमणहरू बढ्ने सम्भावना।
फोहोर मैला त तपाईँको घरमा राख्दा बढ्छ, घरबाट बाहिर निस्केपछि त फोहोर मैला त बढ्दैन। त्यस कारणले उनीहरूलाई चाहिँ नि मतलब व्यवसाय गर्न दिनुपर्छ। यो एउटा व्यवसाय चाहिँले गर्दा जनतालाई पनि त फाइदा छ नि, उनको घरमा आएर चाहिँ फोहोर लिएर गइरहेका छ।
सामाजिक सञ्जालमा त यसरी पनि आउँछ कि उनीहरू भारतीय हुन्, नागरिकता छानबिन गर्नु पर्छसम्म पनि कुरा देखियो।
त्यो ठिक छ, त्यो गरोस् न, त्यो गर्ने उसले होइन, गृह मन्त्रालयले गर्ने होइन। महानगरको चाहिँ नि त्यो अधिकार क्षेत्रभित्र पर्दैन नि, त्यो त गृह मन्त्रालयले, सिडिओ कार्यालयले, पुलिसले गर्ने कुरा हो। अब त्यो गर्यो भने भोलि ल भारतीय हो त्यसले व्यवसाय गर्न पाउँदैन भने भोलि चाहिँ कलकत्ता र दिल्लीमा भएका नेपाली सबैलाई पठाइदियो भने के गर्नुहुन्छ तपाईँ? हाम्रो नेपाल र भारतको त एउटा यस्तो सन्धि छ जहाँ चाहिँ अन्डरस्ट्यान्डिङमा चाहिँ तपाईँको हाम्रा पश्चिमका सम्पूर्ण चाहिँ व्यक्तिहरू गएर दिल्लीमा, बम्बईमा काम गरिरहेका छन्, कलकत्तामा गएर काम गरिरहेका छन् होइन। अब यहाँका बिहारका युपीका मान्छेहरू पनि बिस्तारै यहाँ आइरहेका छन् अनि काम गरिरहेका छन्। काम मात्र के गर्ने, तपाईँ नागरिकता लिएर मन्त्री, प्रधानमन्त्री, उप प्रधानमन्त्री भइसके तपाईँ के कुरा गर्नुहोस् तपाईँ? राजेन्द्र महतो चाहिँ उप प्रधानमन्त्री भएको कहाँ जन्म यहाँ? नेपाली हो र ऊ, तर के गर्नुहुन्छ, नेपाली भइसक्यो, नेपाललाई हल्लाउँछ उसले, बिहार सुनसरीको मान्छे। त्यस कारणले हाम्रो यो खुला बोर्डर भएको हुनाले गाह्रो छ, हाम्रो व्यवस्थापन गर्न गाह्रो छ हामीलाई।
ठिक छ, अब यति बेला त बालेन शाह बाहिर छन् होइन, अब के छ बालेन शाहले कवाडलाई चाहिँ व्यवस्थापन गर्न सक्लान् त?
सक्छ, गर्नै पर्छ, होइन भने चुप लगाएर ब्याक हुनुपर्छ।
राजीनामासम्म मागियो बालेन शाहको।
उनीहरूले माग्ने थोरै कुरा अरूले मागेको छैन नि त। जसलाई मर्का पऱ्यो त्यसले माग्यो, मर्का पऱ्यो भने त माग्छ, त्यसमा उसले दिनुपर्छ बाध्यता छैन, व्यवस्थापन गरिदिनु पर्छ कुरा त्यो।
अब यसरी विरोधका स्वरहरू सुनिरहेको छ होइन यो बालेनको विरुद्धमा यति बेला, यसले के 84मा बालेन शाहलाई फरक पार्ला?
अब त्यो भन्न सकिन्न हेर्नुहोस्, किन चुनाव भन्ने कुरा कसैले भन्न सकिन्न। बालेन आउँछ भन्ने तपाईँले 2 वर्ष अगाडि सोच्नु भएको थियो र होइन? एउटा ऱ्याप चाहिँ नाचेर हिँड्ने मान्छे, गाएर हिँड्ने मान्छे होइन, 60,000 मत ल्याउँछ भने कसले सोचेको थियो र? आयो, आएपछि स्वीकार्नु पऱ्यो। अब अहिले बालेन शाह मतलब के भने राजाभन्दा मतलब व्यस्त देखिन्छ उसलाई भेट्न कसरी सक्दैन, उसलाई टेलिफोन गर्न कसरी सक्दैन, गर्नुहुन्छ कि? समयले उसलाई त्यस्तो बनाइदियो। अब उनले चाहिँ मतलब के भने भोलि भुइँमा हेरेर हिँडेनन् र माथि माथि मात्रै हेरेर हिँड्यो भने ठक्कर खान्छ। त्यो त उनले भोग्ने कुरा, हामीले त होइन।
हस्, धन्यवाद।